दिनमा देशभर भारी वर्षाको कहर, कोशी र मध्य प्रदेशमा उच्च सतर्कता अपनाउन विशेष आग्रह। रासोपा अब देशको शासन सञ्चालन गर्ने जिम्मेवार शक्ति, महाधिवेशनबाट विचारविहीन आरोप पूर्ण रूपमा खारेज। सुरक्षा निकायलाई पत्तै नदी बारा र पर्साका सीमा नाकामा गृहमन्त्री सुदन गुरुङको आकस्मिक छड्के अनुगमन। ओलीद्वारा मानवाधिकार आयोगसँग जेनजी आन्दोलनको छानबिन प्रतिवेदन र महत्वपूर्ण कागजात माग। मदन भण्डारीको 75औं जन्म जयन्तीमा वर्षौंपछि एउटै मञ्चमा देखिँदै ओली, प्रचण्ड र माधव कुमार नेपाल। एमाले महासचिव पोखरेलको कडा व्यङ्ग्य, रासोपा भनेकै रवि हुन्, संगठनात्मक रूपमा परिपक्व पार्टी बन्न बाँकी नै छ। ओलीले मानवाधिकार आयोगसँग विशेष सुविधा होइन, निष्पक्ष छानबिनको बलियो प्रमाण र प्रतिवेदन मागेका हुन्, नेकपा एमालेका सचिव महेश बस्नेतको दावी। राप्रपा सिद्ध्याउन देशी विदेशी शक्तिको ठूलो घेराबन्दी छ, राष्ट्रवादी शक्ति कमजोर हुँदै अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। हप्तामा 5 कार्यदिन हुँदा मुद्दा व्यवस्थापनमा चुनौती थपियो, सत्य तथ्यमा आधारित भई समाचार लेख्नुहोस्, सर्वोच्च अदालतका न्यायाधीश श्रीकान्त पौडेलको आग्रह। जेनजी आन्दोलनले 5 वर्ष नागेका पुराना मुद्दा शून्यमा झार्ने अदालतको लक्ष्यमा ठूलो चुनौती थप्यो, सर्वोच्च अदालतका न्यायाधीश महेश शर्मा पौडेलको भनाई। अव्यवस्थित सामाजिक सञ्जाल र गलत सूचनाको बाढी न्यायपालिका, प्रेस स्वतन्त्रता तथा कानुनी शासनका लागि मुख्य चुनौती, सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार विमल पौडेलको टिप्पणी। प्रतिपक्षका रचनात्मक सुझाव स्वीकार गर्दा सरकार कमजोर हुँदैन, स्थापित परम्परा र दृढता तोड्न प्रमुख सचेतकको आग्रह। सिप र बजारसँग जोडिँदा चितवन रत्नगरको सीमान्तकृत महिलाहरू आत्मनिर्भर बन्दै उत्पादन नेदरल्यान्ड्समा निर्यात हुन थाल्यो। रासोपा प्रचण्डवादी दिशामा मोडिनु देशका लागि घातक र राज्य सञ्चालनमा पटक पटक गल्ती गर्ने छुट कसैलाई हुन्न, नेता रविन्द्र मिश्रको टिप्पणी। अवैध असुली धन्दा चलाएको अभियोगमा विराटनगरबाट नेपाली काङ्ग्रेसका नेता अभिषेक गिरी बिहानै घरबाट पक्राउ परे। माइतीघरमा दृष्टिविहीनहरूको धरना छैठौं दिनमा पनि जारी, सरकार र रासोपा सांसदले व्यवस्था गरेको गम्भीर आरोप। उचित पुनर्स्थापना बिना जबरजस्ती उठीबास गराएको भन्दै सुकुम्बासी र भूमिहीनहरू काठमाडौँको माइतीघर मण्डलाको सडकमा उत्रिए। उचित स्थायी विकल्प नदिए पुनः पुरानै स्थानमा फर्किने चेतावनी दिँदै थापाथलीका विस्थापित सुकुम्बासीहरू माइतीघर मण्डलामा धरना। मुलुकमा सुशासन, पारदर्शिता र जवाफदेहिता प्रवर्धन गर्न पूर्व राजदूत दीपक कुमार उपाध्यायको अध्यक्षतामा पारदर्शी समाज गठन। रेणुका नगरकोटी वर्ष 2082 को सर्वोत्कृष्ट महिला फुटबल खेलाडी अवार्ड र 1 लाख नगदबाट सम्मानित। देशभर प्रहरीको ठूलो अपरेसन, करोडौंका अवैध लागु औषधसहित विभिन्न स्थानबाट 14 जना पक्राउ। आमाको हत्या, बलात्कार, वैदेशिक रोजगार र बैंकिङ ठगीमा संलग्न 6 जना अपराधीहरू पक्राउ। इरानद्वारा अमेरिकी सैन्य क्षेत्रमा शक्तिशाली क्षेप्यास्त्र प्रहार, अमेरिका र इरानबीच पुनः युद्धको खतरा बढ्यो। राष्ट्रसङ्घका महासचिव गुटेरेसद्वारा बडापत्रको पालना र अन्तर्राष्ट्रिय सहकारीको अपरिहार्यतामा विशेष जोड। दक्षिण कोरियाकी पूर्व प्रथम महिला किम केन हेलाई भ्रष्टाचार अभियोगमा 7 वर्षको जेल सजाय। होर्मुज जलसन्धिमा व्यापारिक जहाजमाथि ड्रोन आक्रमण भएपछि अमेरिकाद्वारा इरानी सैन्य ठेगानाहरूमा शक्तिशाली हवाई हमला। औद्योगिकरण मार्फत आर्थिक आत्मनिर्भरता हासिल गर्न मोजाम्बिकका राष्ट्रपति ड्यानियल फ्रान्सिस्को चापोद्वारा राष्ट्रिय अभियानको विशेष आह्वान। टर्कीको एर्तास पटाका कारखानामा भीषण विस्फोट हुँदा एकको मृत्यु, अर्का एकजना गम्भीर घाइते। नेटो शिखर सम्मेलनका कारण टर्कीको राजधानी अङ्कराको जनजीवन प्रभावित र सुरक्षा व्यवस्था अत्यन्तै कडा पारियो। भेनेजुएलाको विनाशकारी भूकम्पमा खोजी र उद्धारका लागि स्पेनद्वारा 54 सदस्यीय सैन्य आपतकालीन टोली परिचालन। भेनेजुएलामा गएको विनाशकारी दुई शक्तिशाली भूकम्प परी 920 जनाको मृत्यु, हजारौं नागरिकहरू घाइते। र आजको लागि अन्तिम समाचार रहनेछ विश्वकप 2026 का अपडेटहरू। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2083 असार 14 गते आइतबार 28 जुन 2026। आज ज्येष्ठ शुक्ल चतुर्दशी, नेपाल सम्बत 1146। सूर्योदय बिहान 5:10 भयो भने सूर्यास्त साँझ 7:03 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। जल तथा मौसम विज्ञान विभागले आगामी 3 दिनसम्मका लागि मुलुकभर मनसुमी वर्षाको गतिविधि तीव्र रूपमा बढ्ने प्रक्षेपण गरेको छ। शनिबार राति विशेष बुलेटिन जारी गर्दै मौसम पूर्वानुमान महाशाखाले कोशी प्रदेशका पहाडी तथा तराईका थोरै स्थानहरूमा भारीदेखि धेरै भारी र मध्य प्रदेशका 1-2 स्थानमा भारी वर्षा हुने जनाएको छ। कोशी, बागमती, गण्डकी र लुम्बिनीका तराई क्षेत्र एवं मध्य प्रदेशमा तीव्र हावाहुरी चल्ने सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन विभागले विशेष आग्रह गरेको छ। वर्षा र हावाहुरीका कारण दैनिक जीवन, यातायात तथा कृषि क्षेत्र गम्भीर रूपमा प्रभावित हुन सक्ने भएकाले नागरिकहरूलाई सावधानी अपनाएर मात्र दैनिक कार्यहरू अगाडि बढाउन सुझाव दिएको छ। यस वर्ष जेठ 28 गते औसत समयभन्दा 3 दिन अगावै कोशी प्रदेशबाट प्रवेश गरेको मनसुन हाल देशभर पूर्ण रूपमा सक्रिय अवस्थामा रहेको छ। महाशाखाले प्राकृतिक जोखिमबाट बच्न सबैलाई मौसम सम्बन्धी पछिल्लो सूचनामा नियमित रूपमा अद्यावधिक रहन अनुरोध समेत गरेको छ। चितवनको भरतपुरमा आयोजित राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो ऐतिहासिक राष्ट्रिय महाधिवेशन भव्य रूपमा सम्पन्न भएको छ। नवनिर्वाचित पदाधिकारीहरूको शपथ ग्रहण समारोहलाई सम्बोधन गर्दै सभापति रवि लामिछानेले महाधिवेशन मार्फत प्राप्त वैधानिकतासँगै पार्टी अब थप परिपक्व र जिम्मेवार बनेको उद्घोष गर्नुभएको छ। उहाँले रासोपा अब केवल वैकल्पिक शक्ति मात्र नभएर देशको शासन व्यवस्था सञ्चालन गर्ने मुख्य राजनीतिक दलका रूपमा स्थापित भइसकेको दावी गर्नुभयो। सभापति लामिछानेले यस महाधिवेशनले रासोपामाथि लाग्दै आएका विचारविहीन र सिद्धान्तविहीन भन्ने नारा आरोपहरूलाई सधैँका लागि खारेज गरिदिएको स्पष्ट पार्नुभयो। अग्रज राजनीतिज्ञहरूको योगदान र ऐतिहासिक सङ्घर्षको प्रतिफल स्वरूप वर्तमान उपलब्धि हासिल भएको स्वीकार गर्दै उहाँले देशमा व्यवस्था परिवर्तनको चरण सकिएको उल्लेख गर्नुभयो। अब प्राप्त राजनीतिक उपलब्धिको जगमा उभिएर जनताको अवस्था परिवर्तन गर्ने चुनौतीको सामना गर्न पार्टी पूर्ण रूपमा तयार रहेकोमा उहाँले विशेष जोड दिनुभयो। गृहमन्त्री सुदन गुरुङले बारा र पर्साका विभिन्न सीमा नाकाहरूमा सुरक्षा निकायलाई पूर्व जानकारी नदिई छड्के अनुगमन गर्नुभएको छ। शनिबार सामान्य पोसाक, मास्क, चस्मा र हाफ टी-सर्टमा सीमा क्षेत्र पुग्नुभएका गृहमन्त्रीको अनुगमन सम्बन्धी भिडियो सार्वजनिक भएको छ। सुरक्षाकर्मीहरूलाई कुनै जानकारी नदिई गरिएको अनुगमनका क्रममा उहाँले नाका क्षेत्रका स्थानीय नागरिकसँग सीमापार तस्करीका विषयमा सोधपुछ गर्नुभएको छ। सो क्रममा स्थानीयले सशस्त्र प्रहरीका डीएसपीकै मिलेमतोमा तस्करी भइरहेको र सीसी क्यामेराकै आडमा सेटिङ मिलाइने गएको गम्भीर दावी गृहमन्त्री समक्ष गरे। स्थानीयको गुनासोपछि मन्त्री गुरुङले सीसी क्यामेराको निगरानीबारे चासो राख्नु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन सकेर वीरगञ्ज आइपुग्नुभएका गृहमन्त्री कुन समयमा सीमा नाकाको अनुगमनमा निस्कनुभयो भन्ने बारे बारा र पर्साका सुरक्षा अधिकारीहरूले समेत पत्तो पाएका थिएनन्। संवाद गरिएको भिडियो कुन नाकाको हो भन्ने स्पष्टता पारिएको छैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय मानवाधिकार आयोगसँग जेनजी आन्दोलनबारे छानबिन जारी तथा अनुसन्धान प्रतिवेदन माग गर्नुभएको छ। अध्यक्ष ओलीका तर्फबाट नेता महेश बर्तौलाले शुक्रबार आयोगमा औपचारिक निवेदन दर्ता गराउनु भएको हो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका ओलीले आयोगको बैठक नम्बर 177 को निर्णय र तथ्य खण्ड मेल नखाएको जिकिर गर्नुभएको छ। तत्कालीन प्रधानमन्त्रीको हैसियतमा आफ्नो काम कानून विपरीत भएको निष्कर्ष निकाल्दै फेरि पश्चातदर्शी कानून बनाएर कारबाही गर्न सिफारिस गरिएको भन्दै उहाँले असन्तुष्टि जनाउनु भएको छ। निवेदनमा आगजनी, तोडफोड र संवैधानिक अङ्ग सिद्ध्याउन उत्तेजना फैलाउनेहरूका विषयमा आयोग मौन रहेको उल्लेख छ। आयोगको निर्णयबाट आफू प्रत्यक्ष प्रभावित भएको हुँदा सङ्कलित तथ्य र प्रमाण थाहा पाउन आफ्नो अधिकार भएको ओलीले स्पष्ट पार्नु भएको छ। उहाँले प्रमाणित प्रतिलिपि, लेली थापा नेतृत्वको समितिको प्रतिवेदन, प्रतिवेदनमा गरिएको थपघटको कारण र सङ्कलित बयानका प्रतिलिपिहरू तत्काल उपलब्ध गराउन माग गर्नुभएको छ। जननेता मदन भण्डारीको 75औं जन्मजयन्तीको शुभ अवसरमा आयोजित हुने विशेष कार्यक्रममा नेपालका प्रमुख कम्युनिस्ट नेताहरू वर्षौंपछि एउटै मञ्चमा देखिने भएका छन्। मदन भण्डारी फाउन्डेसनले असार 14 गते आज दिउँसो 1:30 बजे काठमाडौँको राष्ट्रिय सभागृहमा नेपालको कम्युनिस्ट आन्दोलन र जननेता मदन भण्डारी विषयक विचार गोष्ठी तथा मदन भण्डारी राष्ट्रिय पुरस्कार हस्तान्तरण समारोह आयोजना गरेको छ। उक्त विशेष समारोहको प्रमुख अतिथिका रूपमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सहभागी हुने कार्यक्रम तय भएको छ। विचार गोष्ठीमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, नेकपाका सहसंयोजक माधव कुमार नेपाल र नेता झलनाथ खनाल तथा जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले महत्वपूर्ण सम्बोधन गर्नुहुनेछ। विशेष गरी वैचारिक र राजनीतिक मतभेदका कारण लामो समयदेखि टाढिनु भएका एमाले अध्यक्ष ओली र सहसंयोजक माधव कुमार नेपाल लामो समयको अन्तरालपछि एउटै मञ्चमा आम्ने सामने हुन लाग्नु भएको हो। कम्युनिस्ट वृत्तमा यस संयुक्त उपस्थितिलाई निकै चासोका साथ हेरिएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको प्रथम महाधिवेशनको चुनावी परिणामलाई लिएर गम्भीर टिप्पणी गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै उहाँले रासोपा अझै सङ्गठनात्मक रूपमा परिपक्व राजनीतिक दल बन्न बाँकी रहेको दावी गर्नुभयो। विगतमा रासोपाले उठाएको नो भोटको मुद्दा स्मरण गराउँदै महासचिव पोखरेलले महाधिवेशनको नतिजामाथि कडा व्यङ्ग्य समेत गर्नुभएको छ। यदि नो भोटको व्यवस्था हुन्थ्यो भने पदाधिकारीमा रवि लामिछाने र केन्द्रीय सदस्यमा जम्मा 9 जना मात्र चुनिन सक्ने अवस्था उहाँको तर्क थियो। यो परिणामले रासोपा पूर्ण रूपमा व्यक्ति केन्द्रित दल भएको प्रमाणित गर्ने भन्दै उहाँले रासोपा भनेकै रवि र रवि भनेकै रासोपा भएको टिप्पणी गर्नुभयो। चितवन महाधिवेशनपछि सार्वजनिक भएको यो निर्वाचन परिणामलाई लिएर अहिले विभिन्न राजनैतिक दलका नेताहरूले आआफ्नो धारणा र प्रतिक्रिया सार्वजनिक गरिरहेका छन्। रासोपा भित्रको आन्तरिक लोकतन्त्र र यसको सांगठनिक ढाँचाबारे राजनीतिक वृत्तमा नयाँ बहस समेत सुरु भएको देखिन्छ। नेकपा एमालेका सचिव उमेश बस्नेतले पार्टी अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय मानवाधिकार आयोगसँग कुनै विशेष सुविधा नमागी आफ्नो निर्णयको आधार, प्रमाण र अनुसन्धान प्रतिवेदन मागेको स्पष्ट पार्नु भएको छ। लोकतान्त्रिक राज्यमा प्रत्येक नागरिकलाई आफ्नो विषयमा भएको निर्णयको जानकारी पाउने पूर्ण अधिकार रहने उहाँको भनाइ छ। अध्यक्ष ओलीले जेनजी आन्दोलनको छानबिनसँग सम्बन्धित प्रतिवेदन, बैठकको निर्णयको प्रमाणित प्रतिलिपि र सङ्कलित कागजात उपलब्ध गराउन आयोगमा निवेदन दिनुभएको हो। सचिव बस्नेतका अनुसार आयोगको निर्णय तथ्य, प्रमाण र कानून सम्मत भएमा ती महत्त्वपूर्ण कागजातहरू उपलब्ध गराउन कुनै समस्या हुँदैन। यदि निर्णय र प्रतिवेदन बीच भिन्नता भएमा त्यसबारे स्पष्ट जवाफ दिनु आयोगको मुख्य दायित्व हुने उहाँले बताउनुभयो। लोकतन्त्रमा व्यक्तिभन्दा संविधान र कानून माथि हुने हुनाले पारदर्शिता, निष्पक्षता र जवाफदेहिता कायम राख्न आयोगले मागिएका सम्पूर्ण विवरणहरू अविलम्ब सार्वजनिक गर्नुपर्नेमा उहाँले विशेष जोड दिनुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आगामी मङ्सिर 26, 27 र 28 गते काठमाडौँमा महाधिवेशन सुनिश्चित भएको घोषणा गर्नुभएको छ। काठमाडौँमा आयोजित अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उहाँले महाधिवेशनको तिथि परिवर्तन नहुने स्पष्ट पार्नुभयो। अध्यक्ष लिङ्गदेनले राप्रपालाई समाप्त पार्न विगतमा झैं देशी विदेशी शक्तिहरूको तीव्र घेराबन्दी भइरहेको दावी गर्नुभयो। यस्तो चुनौतीपूर्ण अवस्थामा पार्टी छाडेर राजनीतिक मैदानमा भाग्नेहरूलाई इतिहासले कहिल्यै बहादुर नभन्ने उहाँको तर्क छ। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी पतनको दिशामा रहेको दावी गर्दै उहाँले राप्रपालाई देशको बलियो वैकल्पिक शक्ति बनाउन संगठन र कार्यशैलीमा आमूल परिवर्तन आवश्यक रहेको बताउनुभयो। नेताको पछि लाग्ने गुटबन्दी अन्त्य गरी जनताको हात समातेर अघि बढ्न उहाँले कार्यकर्तालाई आह्वान गर्नुभयो। चौतर्फी प्रहार र घेराबन्दीका बावजुद राप्रपा राष्ट्रिय पार्टीको हैसियतमा दृढतापूर्वक उभिएको र आगामी दिनमा झन सुध्रिएर जनतामा जाने उहाँले दृढता व्यक्त गर्नुभएको छ। सर्वोच्च अदालतका न्यायाधीश श्रीकान्त पौडेलले अदालतको कार्यदिन हप्तामा 5 दिन बनाइएपछि मुद्दाको नियमित कार्यतालिका प्रभावित भएको र व्यवस्थापनमा जटिलता थपिएको बताउनु भएको छ। कार्यदिन कटौतीले थुनुवा, सार्वजनिक सरोकार र माना चामल जस्ता अग्राधिकार प्राप्त मुद्दाहरूको व्यवस्थापनमा कार्यबोझ बढेको उहाँले स्वीकार गर्नुभयो। अत्यधिक कार्यबोझ र सीमित समस्याका कारण छोटो लुगाले टाउको छोप्दा खुट्टा देखिने जस्तै चुनौतीपूर्ण स्थिति पैदा भएको उहाँको टिप्पणी छ। यस समस्या समाधानका लागि मुद्दा व्यवस्थापन समिति, बार एसोसिएसन, महान्यायाधिवक्ता र प्रधान न्यायाधीशबीच नियमित छलफल भइरहेको उहाँले जानकारी दिनुभयो। अदालत पुराना तथा प्राथमिकता प्राप्त मुद्दाहरूलाई न्यायोचित समयभित्र टुङ्ग्याउन पूर्ण रूपमा प्रतिबद्ध र चिन्तित रहेको उहाँले स्पष्ट पार्नुभयो। साथै न्यायाधीश पौडेलले सञ्चार माध्यमहरूलाई हचुवाका भरमा वा अरूको सिको गरेर भन्दा पनि यथार्थ, सत्यता र तथ्यपरकताका आधारित भई निर्भीक रूपमा समाचार सम्प्रेषण गर्न विशेष आग्रह समेत गर्नुभएको छ। सर्वोच्च अदालतका न्यायाधीश महेश शर्मा पौडेलले 5 वर्ष नागेका पुराना मुद्दाहरूलाई छिटो किनारा लगाउने अदालतको मुख्य लक्ष्यमा पछिल्लो समय विकसित परिस्थितिले चुनौती थपेको बताउनु भएको छ। गत वर्ष 8 वर्ष पुराना मुद्दाहरू फर्सट गरी उल्लेख प्रगति गरेको अदालतले यस वर्ष 5 वर्ष नागेका मुद्दाहरू शून्यमा झार्ने लक्ष्य लिएको थियो। तर गत भदौको घटना र त्यसपछिको असहज परिस्थितिका कारण उक्त लक्ष्य प्राप्तिमा ठूलो अवरोध पुगेको न्यायाधीश पौडेलले स्पष्ट पार्नुभयो। प्रतिकूल परिस्थितिका बावजुद आगामी दिनमा कार्य सम्पादन बढाएर यसलाई व्यवस्थापन गर्ने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभएको छ। न्यायालय सधैँ स्वतन्त्र न्यायपालिकाको हिमायती रहने उल्लेख गर्दै उहाँले सञ्चार माध्यमलाई न्यायपालिकाको आवाज जनमानससम्म पुर्याउने परिपूरकका रूपमा चित्रण गर्नुभयो। साथै मिडिया ट्रायल र समाचार सम्प्रेषणको सीमाका सम्बन्धमा सर्वोच्च अदालतबाट भएका विभिन्न फैसलाहरूले प्रेस स्वतन्त्रता र अदालतको अवहेलना बीचको सीमारेखा स्पष्ट पारिसकेको उहाँले बताउनुभयो। सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार विमल पौडेलले अनियन्त्रित र अनियमित सामाजिक सञ्जाल न्यायपालिकाको मुख्य चुनौतीका रूपमा देखा परेको बताउनु भएको छ। अदालत सञ्चारकर्मीहरूसँग सधैँ सहकार्य गर्न तयार रहेको उल्लेख गर्दै उहाँले सामाजिक सञ्जालको विकृतिले न्यायिक स्वतन्त्रता र प्रेस स्वतन्त्रतामा समेत गम्भीर सङ्कट निम्त्याएको प्रश्न पार्नुभयो। वर्तमान कृत्रिम बुद्धिमत्ताको युगमा मिसइन्फर्मेसन, डिसइन्फर्मेसन र माइल इन्फर्मेसन मार्फत हुँदै नभएका कुरा तथा नक्कली सामग्रीहरू तुरन्तै संरक्षण हुने खतरा बढेकाले सञ्चारकर्मी कर्मीहरू संवेदनशील हुनुपर्ने उहाँको भनाइ छ। मुख्य रजिस्ट्रार पौडेलले संविधानद्वारा प्रदत्त गोपनीयताको अधिकारको संरक्षण गर्न र गलत सूचनाहरूको गम्भीरतापूर्वक सामना गर्न विशेष जोड दिनुभयो। अदालतले सूचना प्रविधिलाई सुदृढ बनाउँदै लागेको जानकारी दिँदै उहाँले निकट भविष्यमै सफ्टवेयर विकास गरी जारी भएका अदालती आदेशहरूको पूर्ण विवरण प्रणालीमा अपलोड गरेर घरबाटै सहजै हेर्न र पढ्न सक्ने आधुनिक व्यवस्था मिलाउन लागि समेत खुलासा गर्नुभयो। नेकपा एमालेका प्रमुख सचेतक ऐनबहादुर महरले संसदमा विचाराधीन विधेयकहरूमा प्रतिपक्षले प्रस्तुत गरेका रचनात्मक संशोधनहरूलाई सरकारले सकारात्मक रूपमा लिनुपर्नेमा जोड दिएका छन्। शनिबार काठमाडौँमा आयोजित संस्कृतिमा काली कर्णाली दोस्रो महाधिवेशनलाई सम्बोधन गर्दै उनले यस्तो धारणा व्यक्त गरेका हुन्। प्रमुख सचेतक महरले हाल संघीय संसदमा चलचित्र विधेयक र बौद्धिक सम्पत्ति सम्बन्धी विधेयक विचाराधीन रहेको जानकारी दिए। राष्ट्रिय सभामा उत्पत्ति भई प्रतिनिधि सभामा आएको चलचित्र विधेयकका सम्बन्धमा प्रतिपक्षका तर्फबाट विभिन्न संशोधनहरू दर्ता गरिएको उल्लेख गर्दै उनले सरकारले प्रतिपक्षका कुरा सुन्दा कमजोर भइने पुरातन मानसिकता त्याग्नुपर्ने समेत बताएका छन्। उनले सरकारसँग स्पष्ट बहुमत रहेकाले प्रतिपक्षका रचनात्मक कुराहरू समेट्दैमा सरकार कमजोर नहुने तर्क समेत गरे। उनले विशेष गरी बौद्धिक सम्पत्ति सम्बन्धी विधेयकमा आफूले महत्वपूर्ण संशोधन प्रस्ताव राखेको जानकारी दिए। सुदूरपश्चिमको खस भाषा र संस्कृतिको संरक्षणका साथै यसलाई राष्ट्रको मूल भाषा र संस्कृतिका रूपमा स्थापित गर्नुपर्ने उनको माग छ। खस संस्कृतिलाई राष्ट्रिय पहिचानका रूपमा स्थापित गर्न आफूले थप अध्ययन र गृहकार्य गरिरहेको समेत उनले स्पष्ट पारे। चितवनको रत्ननगरका सामाजिक तथा आर्थिक रूपमा पछाडि परेका सीमान्तकृत महिलाहरू पछिल्लो समय आत्मनिर्भर बन्दै गएका छन्। 6 डिग्रिज नेटवर्क र फर वुमेन नेपालले महिलाहरूलाई अवसर, सिप र बजारसँग जोडिए दिएपछि उनीहरूको जीवनस्तरमा सकारात्मक परिवर्तन आएको हो। संस्थाले मुसहर र दलित समुदायका महिलाहरूलाई साबुन तथा लिप बाम बनाउने घरेलु उद्योगदेखि परम्परागत रूपमा पुरुषले मात्रै गर्दै आएका ड्राइभिङ, नेचर गाइड निर्माण सम्बन्धी उच्चस्तरीय तालिम प्रदान गर्दै आएको छ। तालिमपछि व्यवसाय सुरु गर्न आवश्यक आर्थिक र प्राविधिक सहयोग समेत उपलब्ध गराइने संस्थाकै प्रतिनिधि लीला सरकारले जानकारी दिनुभयो। महिलाहरूले उत्पादन गरेका सामग्रीहरू हामी शक्ति ब्रान्ड अन्तर्गत नेपाली बजारमा अतिरिक्त नेदरल्यान्डसम्म निर्यात हुँदै गरेका छन्। उत्पादित सामग्रीको बजार विस्तारका लागि स्थानीय होटल व्यवसायी तथा निजी क्षेत्रसँग सहकार्य गरिएको छ। आगामी दिनमा स्थानीय तह र साझेदारहरूसँग समन्वय गरी देशभर यसको बिक्री वितरण विस्तार गर्ने रणनीतिक योजना संस्थाले बनाएको छ। राप्रपाका नेता रविन्द्र मिश्रले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको महाधिवेशनपछि राज्य सञ्चालनमा भद्रगोल हुने अवस्था स्वीकार्य नहुने बताउनु भएको छ। उहाँले राज्य सञ्चालन प्रक्रियामा पटक पटक गल्ती गर्दै शिक्षा लिएर अर्को पटक सुधार गर्ने छुट कसैलाई नहुने स्पष्ट पार्नु भएको छ। सामाजिक सञ्जालमा लेख्दै मिश्रले असाधारण रूपमा उदाएको र झण्डै 2/3 जनमतको आधारमा नेतृत्वमा पुगेको रासपा अहिले स्पष्ट र औपचारिक रूपमा प्रचण्डवादी दिशामा मुडिएको दावी गर्नुभएको छ। कुनै पनि दलले केही वर्षका लागि दिने सुशासनभन्दा देशको दीर्घकालीन राष्ट्रिय हित बढी महत्त्वपूर्ण विषय भएको उहाँको भनाइ छ। विश्व राजनीति र क्षेत्रीय भूराजनीतिक जटिल बन्दै गएको अवस्थामा रासोपा प्रचण्ड पटमा अघि बढे देश सुरक्षित, सार्वभौम र अखण्ड रहन नसक्ने उहाँले जिकिर गर्नुभयो। देशमा देखिएको यो गम्भीर जोखिम न्यूनीकरणका लागि लोकतान्त्रिक व्यवस्थाको ढाँचाभित्र राजतन्त्रलाई स्थान दिनुपर्ने आफ्नो पुरानै धारणा मिश्रले पुनः दोहोर्याउनु भएको छ। विराटनगरका नेपाली कांग्रेसका नेता तथा गुण्डागर्दी पृष्ठभूमिका अभिषेक गिरीलाई प्रहरीले शनिबार बिहानै उहाँको निवासबाट पक्राउ गरेको छ। मोरङ प्रहरीले गिरीको घरलाई चारैतिरबाट घेरा हाली खानतलासी गरे लगत्तै उहाँलाई नियन्त्रणमा लिएको हो। कारागारभित्र रहँदा अवैध असुली धन्दा चलाएको, कैदीबन्दीको रकम उठाएको र भत्ता अपचलन गरेको गम्भीर अभियोगमा उहाँलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख प्रहरी उपरीक्षक कवित कटवालले घरमा शंकास्पद वस्तु राखेको आशंकामा छापा मारिएको र थप अध्ययन भइरहेको जानकारी दिनुभयो। गिरी यसअघि पनि अपहरण लगायतका विभिन्न आपराधिक क्रियाकलापमा संलग्न रही पटक पटक विवादमा आउने गर्नुभएको थियो। कैद भुक्तान गरेर छुटेपछि उहाँ नेपाली कांग्रेसको राजनीतिमा सक्रिय रहँदै आउनु भएको थियो। यता पक्राउ परेका कांग्रेस नेता अभिषेक गिरीले भने आफू निर्दोष रहेको दावी गर्दै राजनीतिक प्रतिशोधका आधारमा फसाउन खोजेको प्रतिक्रिया दिनुभएको छ। काठमाडौँको माइतीघर मण्डलामा आफ्ना मागहरू पूरा गराउन दृष्टिविहीनहरूले सुरु गरेको आन्दोलन छैटौं दिनमा पनि निरन्तर जारी रहेको छ। 6 दिनदेखि धरनामा बसेका प्रदर्शनकारीहरूले आफ्ना न्यायोचित मागहरूप्रति राज्यले देखाएको चरम मौनता र उदासीनताप्रति कडा असन्तुष्टि व्यक्त गरेका छन्। धरनामा सहभागी सूर्य लिम्बुले सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको महाधिवेशन र आन्तरिक व्यस्तताका कारण सरकारले आफूहरूको आवाज नसुनेको हुन सक्ने टिप्पणी गर्नुभयो। बाह्य जिल्लाका सामान्य गतिविधिमा चासो राख्ने जिम्मेवार निकायले राजधानीको मुटुमा भइरहेको आन्दोलनलाई नजरअन्दाज गरेको उहाँको गुनासो छ। प्रदर्शनकारीहरूले रासोपाका दृष्टिविहीन सांसद रमेश प्रसाईप्रति लक्षित गर्दै उहाँले बाहिरी जिल्लामा हर्क साम्पाङले एक हातले मोटरसाइकल चलाएको देख्ने तर माइती घरको धरना नदेखेको भन्दै कडा टिप्पणी समेत गरे। दृष्टिविहीनहरूले सरकारले चाँडै वार्ताको वातावरण सिर्जना गरी माग पूरा नगरेसम्म धरना जारी राख्ने चेतावनी समेत दिएका छन्। सुकुम्बासी, भूमिहीन तथा अव्यवस्थित बसोबासीहरूले उचित पुनर्स्थापना र व्यवस्थापन बिना भइरहेको जबरजस्ती उठीवासको विरोध गर्दै शनिबार काठमाडौँको माइतीघर मण्डलामा विशाल प्रदर्शन गरेका छन्। सुकुम्बासी, भूमिहीन तथा अव्यवस्थित बसोबासी एकौं भन्ने मुख्य नाराका साथ सडकमा उत्रिएका उनीहरूले बस्ती हटाउने कार्य तत्काल रोक्न सरकारसँग जोरदार माग गरेका छन्। प्रदर्शनकारीहरूले वैकल्पिक बसोबासको ग्यारेन्टी र सुनिश्चितता नगरी बर्बरतापूर्वक बस्ती हटाउने कार्य आफूहरूलाई कुनै पनि हालतमा स्वीकार्य नहुने स्पष्ट पारेका छन्। राज्यले भूमिहीन र सुकुम्बासीको समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्न तुरन्त स्पष्ट नीति र प्रभावकारी कार्ययोजना लागू गर्नुपर्ने उनीहरूको मुख्य माग रहेको छ। पुनर्स्थापनको उचित व्यवस्थापन नगरी गरिने उठीवासले हजारौं परिवारको जीविकोपार्जन र आधारभूत अधिकार खोसिने भन्दै सहभागीहरूले चिन्ता व्यक्त गरे। माइतीघर मण्डलामा शान्तिपूर्ण रूपमा सम्पन्न भएको उक्त प्रदर्शनका सहभागीहरूले माग सम्बोधन नभएसम्म आन्दोलनका कार्यक्रमहरू निरन्तर जारी राख्ने चेतावनी समेत दिएका छन्। विकल्प बिना बस्ती हटाइए विस्थापित गरिएको भन्दै थापाथली स्थित बागमती किनारका सुकुम्बासीहरूले शनिबार माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका छन्। सरकारले प्रति परिवार उपलब्ध गराएको भनेको 25,000 रुपियाँ राहत अस्वीकार गर्दै उनीहरूले स्थायी बसोबासको माग गरे। होल्डिङ सेन्टरमा बस्दै आएका परिवारहरूको अवस्था अत्यन्तै कष्टकर रहेको तथा खाद्यान्न, स्वास्थ्य र बालबालिकाको शिक्षामा गम्भीर समस्या देखिएको प्रदर्शनकारीहरूको भनाइ छ। 2 महिना बितिसक्दा पनि सरकारले स्थायी समाधानको पहल नगरेको र सरकारी निकायहरूले जिम्मेवारी पन्छाउँदै आएका उनीहरूले बताएका छन्। बस्ती हटाउँदा 15 दिनभित्र उचित व्यवस्थापन गर्ने आश्वासन दिए पनि अहिले रकम लिएर आफै व्यवस्थापन गर्न भनिनु अन्यायपूर्ण र सुरक्षित आवासको मौलिक हकको उल्लङ्घन भएको उनीहरूको आरोप छ। सुकुम्बासीहरूले सरकारलाई स्थायी विकल्पका लागि 7 दिनको अल्टिमेटम दिँदै माग सम्बोधन नभए पुनः पुरानै स्थानमा फर्केर बस्न बाध्य हुने कडा चेतावनी दिएका छन्। मुलुकमा सुशासन, पारदर्शिता र जवाफदेहिता प्रवर्धन गर्ने उद्देश्यसहित पूर्व राजदूत दीपक कुमार उपाध्यायको अध्यक्षतामा पारदर्शी समाज गठन गरिएको छ। बासु दाहाल, सन्तोष गिरी, सोमबहादुर थापा र मोमाराम खनाल सदस्य रहेको यस समाजले भ्रष्टाचार नियन्त्रण तथा सार्वजनिक निकायको उत्तरदायित्वका लागि नागरिक स्तरबाट खबरदारी गर्नेछ। समाजले भ्रष्टाचारजन्य घटनाको अध्ययन प्रतिवेदन सार्वजनिक गर्न आफ्नै वेबसाइट समेत सञ्चालनमा ल्याएको छ। अध्यक्ष उपाध्यायले भ्रष्टाचार र कमजोर सुशासनका कारण नेपालको आर्थिक अवस्था जर्जर बनेको बताउँदै ऋणको सामावेश तिर्न र साधारण खर्च धान्न वार्षिक 4 खर्ब ऋण लिनुपर्ने अवस्था आएको खुलासा गर्नुभयो। कार्यक्रममा पूर्व सचिव द्वारिकानाथ ढुङ्गेलले अन्तर्राष्ट्रिय सूचाङ्कले नेपालको कमजोर सुशासन पुष्टि गरेको उल्लेख गर्दै राष्ट्रिय सुरक्षा बाहेकका सम्पूर्ण सरकारी निर्णय र कागजात सार्वजनिक हुनुपर्नेमा जोड दिनुभयो। यसैबीच समाजले भदौमा भएको जेनजी आन्दोलनका सन्दर्भमा समेत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तथ्यहरूका आधारमा विशेष अध्ययन अनुसन्धान गरिरहेको जनाएको छ। नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी मिडफिल्डर रेणुका नगरकोटी सर्वोत्कृष्ट महिला फुटबल खेलाडी अवार्डबाट सम्मानित हुनुभएको छ। यङ स्टार फाउन्डेसनले शनिबार काठमाडौँमा एक विशेष कार्यक्रमको आयोजना गर्दै घरेलु फुटबलमा EPF क्लबबाट खेल्दै आउनुभएकी रेणुकालाई वर्ष 2082 को सर्वोत्कृष्ट खेलाडीका रूपमा सम्मान गरेको हो। फाउन्डेसनका अध्यक्ष मोहनचन्द्र सिंहले उहाँलाई अवार्ड र नगद 1 लाख रुपियाँ सहित सम्मान गर्नुभयो। नेपाल खेलकुद पत्रकार मञ्च NSJF सँगको सहकार्यमा फाउन्डेसनले घरेलु महिला फुटबलमा पुर्याएको योगदानको कदर गर्दै गत वर्षदेखि यो अवार्ड सुरु गरेको हो। सन् 2010 देखि नियमित रूपमा राष्ट्रिय टोलीबाट 63 खेल खेलिसकेकी रेणुकाले यो सम्मानले खेलकुदमै लागिरहन थप प्रेरणा मिलेको बताउनुभयो। सोही कार्यक्रममा अध्यक्ष सिंहद्वारा लिखित आफ्नो जीवन भोगाई नेपाली उड्डयन खेलकुद र मिडिया समितिको अल्फा सिएरा माइक नामक पुस्तकको समेत विमोचन गरिएको छ। देशभरका विभिन्न स्थानबाट अवैध लागु औषध र नगदसहित 14 जनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँको भोडे बहालबाट 3650 ट्याब्लेट ट्रामाडोल र नगदसहित अनिल गिरी पक्राउ परेका छन्। मकवानपुरको हेटौँडाबाट 4 किलो 420 ग्राम अफिमसहित राजकुमार लामा र राजकुमार तितुङ तथा मानस चोकबाट खैरो हेरोइनसहित एक किशोर समातिएका छन्। सुनसरीको भोक्राहा नर्सिङबाट निशान कार्की र दाङको तुलसीपुर तथा गोराईबाट सचिन नेपाली र मानव बुढाथोकी ब्राउन सुगरसहित पक्राउ परेका छन्। यस्तै बर्दियाको कर्णालीपुरबाट खगेन्द्र साई र बाँकेको बैजनाथ स्थित राठोर मेडिकल स्टोरबाट स्पास्मो ट्याब्लेटसहित विमलेश सिंह राठोर समातिएका छन्। बाँकेकै विप्रवाहबाट कमलेश खटिक र सभान अली तथा गणेशमान चोकबाट रघु थारूसहित 2 जना ब्राउन सुगरसहित समातिए। कैलालीको खक्रोलोबाट अरुण चौधरी र धनप्रसाद अधिकारी खैरो हेरोइनसहित पक्राउ परेका छन्। पक्राउ परेका सबैमाथि प्रहरीले थप अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ।
भक्तपुरमा आफ्नै आमा मेघिया चौधरीलाई कुटपिट गरी हत्या गरेको अभियोगमा 24 वर्षीय किरण चौधरी पक्राउ परेका छन्। गम्भीर घाइते आमाको पाटन अस्पतालमा उपचारका क्रममा मृत्यु भएपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएको हो। यस्तै नवलपरासी पश्चिममा 59 वर्षीय महिलालाई जबरजस्ती करणी गरेको अभियोगमा 51 वर्षीय रामबहादुर सुनारलाई प्रहरीले पक्राउ गरेको छ। यसैगरी वैदेशिक रोजगारीका लागि मालदिप्स, मलेसिया र क्रोएसिया पठाइदिन्छु भन्दा लाखौं रुपियाँ ठगी गर्ने गगन बहादुर स्याङतन, निर्जल बस्नेत र बलबहादुर चन्द ठकुरीलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको छ। उता बैंकिङ कसुर मुद्दामा अदालतबाट पक्राउ अनुमति जारी भई फरार रहेको इलामका 36 वर्षीय कृष्ण कुमार राईलाई बल्खुबाट प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ परेका सबै अभियुक्तहरूलाई आवश्यक अनुसन्धान तथा कानुनी कारवाहीका लागि सम्बन्धित निकायमा पठाइएको प्रहरीले जनाएको छ। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड्स कर्प्स IRGCले अमेरिकी सैन्य बल तैनात क्षेत्रमा नौसैनिक बल मार्फत क्षेप्यास्त्र प्रहार गरेको विज्ञप्ति जारी गर्दै जनाएको छ। अमेरिकाले पुनः आक्रमण गरे प्रतिक्रिया अझ व्यापक हुने चेतावनी दिँदै IRGCले हर्मुज जलमार्गमा जहाज आगमन नियन्त्रणको प्रतिबद्धता उल्लङ्घन गरेको आरोप लगाएको छ। अमेरिकी उपराष्ट्रपति जेडी भान्सले इरानले नै युद्धविराम सम्झौता तोडेको दावी गर्दै हिंसाको जवाफ हिंसाले नै दिने तर वार्ताको बाटो खुला रहेको सामाजिक सञ्जालमा लेखेका छन्। यसैबीच इरानी संसदको राष्ट्रिय सुरक्षा समितिका अध्यक्ष इब्राहिम अजिजीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि वार्ता र युद्धविरामप्रति प्रतिबद्धता नदेखाएको आरोप लगाएका छन्। अजिजीले युद्धविरामको यो लापरवाह उल्लङ्घनको अन्तत अमेरिकालाई फेरि पछि हट्न र पछुताउन बाध्य बनाउने दावी गरेका छन्। यस घटनाले दुई देशबीच तनाव चरम सीमामा पुगेको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले वर्तमान अशान्त विश्वमा अन्तर्राष्ट्रिय सहयोग र ऐक्यबद्धता नै एकमात्र यथार्थपरक मार्ग भएको बताउनु भएको छ। राष्ट्रसङ्घको बडापत्र दिवसका अवसरमा आयोजित महासभाको औपचारिक बैठकलाई सम्बोधन गर्दै उहाँले विश्वव्यापी चुनौतीहरूको सामना गर्न सहकार्यको महत्त्वमा जोड दिनुभयो। महासचिव गुटेरेसले साझा खतराहरूले घेरिएको वर्तमान विश्वमा सहकार्य गर्नु निर्दोषिता नभई स्पष्ट वास्तविकता भएको उल्लेख गर्नुभयो। उहाँले बडापत्रका सिद्धान्तहरू ऐच्छिक वा सम्झौता योग्य नहुने स्पष्ट पार्दै यसका आधारभूत सिद्धान्तहरूको पालना सबैले अनिवार्य रूपमा गर्नुपर्ने बताउनुभयो। वर्तमान वास्तविकतालाई प्रतिबिम्बित गर्न राष्ट्रसङ्घमा सुधारको आवश्यकता औँलाउँदै उहाँले सुधारले संस्थालाई कमजोर नभई थप सुदृढ बनाउनु पर्नेमा जोड दिनुभयो। कूटनीतिक र क्षेत्रीय ऐक्यबद्धतालाई बलियो बनाउँदै दिगो विकासका कार्यक्रमहरूलाई तीव्रता दिनुपर्ने आवश्यकता औँलाउँदै महासचिवले बहुपक्षीयता मार्फत नै आपसी विश्वास पुनर्स्थापना गर्न सकिने विश्वास व्यक्त गर्नुभयो। दक्षिण कोरियाको अदालतले पूर्व राष्ट्रपति योन सुक योलकी पत्नी किम केन हिलाई भ्रष्टाचार र पदको दुरुपयोग अभियोगमा 7 वर्षको जेल सजाय सुनाएको छ। सोल केन्द्रीय जिल्ला अदालतले किमले पदीय प्रभावका आधारमा विलासी वस्तुहरू ग्रहण गरेको पुष्टि गरेको हो। उनीमाथि सन् 2022मा विभिन्न व्यवसायी र अधिकारीहरूबाट सरकारी पदमा नियुक्ति तथा व्यावसायिक लाभ दिलाए बापत महँगा गहना, सुनको कछुवा, डिजाइन ब्याग र चित्रकला उपहार लिएको प्रमाणित भएको छ। सरकारी पद किनबेच प्रकरणमा स्वतन्त्र काउन्सिलले 7.5 वर्षको सजाय माग गरेको थियो। सन् 2025 को अगस्तमा हिरासतमा लिएकी किम दक्षिण कोरियाको इतिहासमा हिरासतमा राखेर मुद्दा चलाएकी पहिलो पूर्वप्रथम महिला हुन्। यसअघि शेयर मूल्य हेरफेर मुद्दामा उच्च अदालतले उनको सजाय 4 वर्ष पुर्याएको थियो भने सत्तारूढ दलमा आबद्ध गराउन दबाब दिएको अभियोगमा पनि उनीमाथि अनुसन्धान जारी छ। किमको प्रतिरक्षा टोलीले फैसला विरुद्ध पुनरावेदन गर्ने तयारी गरेको छ। होर्मुज जलसन्धिमा व्यापारिक जहाजमाथि इरानले ड्रोन आक्रमण गरेको आरोप लगाउँदै अमेरिकी सेनाले इरानी सैन्य ठेगानाहरूमा हवाई हमला गरेको छ। अमेरिकी सेन्ट्रल कमान्डका अनुसार इरानी क्षेप्यास्त्र, ड्रोन भण्डारण स्थल र तटीय राडार केन्द्रहरू लक्षित यो कारबाही अघिल्लो दिनको आक्रमणको सशक्त जवाफ हो। इरानको ड्रोन आक्रमणले युद्धविराम र नौवहन स्वतन्त्रताको स्पष्ट उल्लङ्घन गरेको कमान्डको विज्ञप्तिमा उल्लेख छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले कार्गो जहाजमा 4वटा वान वे अट्याक ड्रोन प्रहार गरेको, जसमध्ये एउटाले क्षति पुर्याएको र 3वटा अमेरिकी सेनाले खसालेको जानकारी दिए। अमेरिका र इरान बीचको हालैको समझदारीमा 60 दिनसम्म विश्वको 20% तेल ढुवानी हुने यस मार्गमा बिना शुल्क आवजावत गर्न दिने सहमति भएको थियो। समझदारीपछि यातायात चापमा केही सुधार देखिए पनि यो अझै पूर्ण सहज हुन सकेको छैन। हाल अमेरिकी सेनाले सुरक्षित मार्गका लागि समन्वय गरिरहेको छ। मोजाम्बिकका राष्ट्रपति ड्यानियल फ्रान्सिस्को चापोले देशको 51औं स्वतन्त्रता दिवसका अवसरमा आर्थिक आत्मनिर्भरताका लागि राष्ट्रिय अभियान चलाउन आह्वान गर्नुभएको छ। राजधानी मापुतो स्थित हिरोज स्क्वायरमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति चापोले सन् 1975मा प्राप्त राजनीतिक स्वतन्त्रतालाई अब आर्थिक समृद्धिका रूपान्तरण गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले उत्पादन वृद्धि, औद्योगिकरण, रोजगारी सिर्जना र देशमा उपलब्ध प्रचुर प्राकृतिक स्रोतको प्रभावकारी उपयोग मार्फत आर्थिक समृद्धि हासिल गर्न सकिने बताउनुभयो।
राष्ट्रपति चापोले उत्पादन र उत्पादकत्वलाई दोस्रो स्वतन्त्रताको संज्ञा दिँदै यसका लागि कडा परिश्रम, अनुशासन, देशभक्ति र आर्थिक राष्ट्रवाद अपरिहार्य रहेको उल्लेख गर्नुभयो। खनिज तेल तथा ग्यास जस्ता प्राकृतिक स्रोतहरूबाट अधिकतम लाभ लिन सरकारले उत्खनन क्षेत्रमा सुधार गरिरहेको जानकारी दिँदै उहाँले कच्चा पदार्थको निर्यात गर्नुको सट्टा स्वदेशमै मूल्य अभिवृद्धि गरी राष्ट्रिय अर्थतन्त्रलाई मजबुत बनाउने सरकारको लक्ष्य रहेको प्रश्न पार्नुभयो। मध्य टर्कीको निगडे प्रान्त स्थित एक पटाका कारखानामा शुक्रबार भएको विस्फोटमा परी एकजनाको मृत्यु भएको छ भने अर्को एकजना घाइते भएका छन्। निगडे गभर्नरको कार्यालयलाई उद्धृत गर्दै सञ्चार माध्यमले जनाए अनुसार बोर जिल्लाको केमेर हिसार सहरमा अवस्थित एर्तास पटाका कारखानामा स्थानीय समयअनुसार दिउँसो करिब 4 बजे विस्फोट भएको थियो। घटना लगत्तै आपतकालीन उद्धार टोलीहरू घटनास्थलमा परिचालन गरिएका थिए। दमकल कर्मीहरूले कारखानाभित्र सल्किएको आगोलाई नियन्त्रणमा लिएको अधिकारीहरूले बताएका छन्। विस्फोटमा परी घाइते भएका व्यक्तिको स्थानीय अस्पतालमा प्राथमिक उपचार गरिएको थियो भने थप उपचारका लागि उनलाई प्रान्त बाहिरको सुविधा सम्पन्न अस्पतालमा स्थानान्तरण गरिएको छ। विस्फोटको कारणबारे हालसम्म विस्तृत जानकारी प्राप्त हुन सकेको छैन। यद्यपि सम्बन्धित निकायले यस घटनाका सम्बन्धमा न्यायिक र प्रशासनिक दुवै तवरबाट आवश्यक अनुसन्धान सुरु गरिसकेको गभर्नरको कार्यालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। टर्कीको राजधानी अङ्कारामा आयोजना हुन लागेको नेटो शिखर सम्मेलनको तयारीसँगै सुरक्षा व्यवस्था अत्यन्तै कडा पारिएको छ। आगामी जुलाई 7 र 8 तारिकमा आयोजना हुने यस सम्मेलनमा 32 सदस्य राष्ट्रका राष्ट्र प्रमुख र सरकार प्रमुखहरू सहभागी हुँदैछन्। सम्मेलनको सुरक्षाका लागि 70,000 सुरक्षाकर्मी परिचालन गरिएको छ। अङ्कारा गभर्नरको कार्यालयले जुन 28 देखि जुलाई 10 सम्मका लागि सहरमा सबै प्रकारका सभा, जुलुस, धरना, र्याली, कन्सर्ट र मेलाहरूमा पूर्ण प्रतिबन्ध लगाएको छ। मुख्य यातायात मार्ग र सम्मेलन स्थल आसपासका क्षेत्रमा व्यापक ट्राफिक नियन्त्रण लागू गरिएको छ। यी कडा प्रतिबन्ध र सडक अवरोधहरूले 50 लाखभन्दा बढी जनसङ्ख्या रहेको अङ्काराको स्थानीय बासिन्दाको दैनिक जनजीवन प्रभावित बनेको छ। नागरिकहरूले उडान रद्द भएको, आवजावतमा कठिनाई भोग्नु परेको र स्वास्थ्य सेवा जस्ता आधारभूत आवश्यकतामा पहुँच पुर्याउन समेत अवरोध सिर्जना भएको गुनासो गरेका छन्। भेनेजुएलामा गएको विनाशकारी भूकम्पपछि खोजी तथा उद्धार कार्यमा सहयोग पुर्याउन स्पेन सरकारले 54 सदस्यीय सैन्य आपतकालीन टोली UME पठाएको छ। भेनेजुएलामा हालै 7.2 र 7.5 म्याग्निच्युडका दुई शक्तिशाली भूकम्प जाँदा ठूलो जनधनको क्षति भएको छ भने दशौं हजार मानिस बेपत्ता भएका छन्। स्पेनले पठाएको यस विशेषज्ञ टोलीमा भग्नावशेषमा मानिसहरूको खोजी गर्न विशेष तालिम प्राप्त कुकुर, आवश्यक उद्धार उपकरण र आपतकालीन राहत सामग्री समावेश छन्। स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजले भेनेजुएलाका कार्यवाहक राष्ट्रपति डेल्सी रोड्रिगेजसँग संवाद गर्दै विपदको यस घडीमा पूर्ण ऐक्यबद्धता प्रकट गर्नुभएको छ। उता स्पेनका विदेश मन्त्री जोसे म्यानुअल अल्बारेसले भेनेजुएलामा रहेका 68 स्पेनिस नागरिक अझै दूतावासको सम्पर्कमा नआएको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। स्पेनका अन्य प्रान्तका अग्नि नियन्त्रक र उद्धार इकाइहरू पनि केही घण्टाभित्रै भेनेजुएला प्रस्थान गर्ने तयारीमा छन्। भेनेजुएलाको उत्तर मध्य क्षेत्रमा बुधबार 7.2 र 7.5 म्याग्निच्युडका दुई शक्तिशाली भूकम्पमा परी 920 जनाको मृत्यु भएको छ भने 3360 जना घाइते भएका छन्। अमेरिकी भूगर्भ सर्वेक्षणका अनुसार एक मिनेटभन्दा कम समयको अन्तरमा आएका यी भूकम्पपछि 20 भन्दा बढी पराकम्पहरू रेकर्ड गरिएका छन्। विपत्तिका कारण हालसम्म 172 जना भग्नावशेष मुनि फँसेका छन्, 3007 जना विस्थापित भएका छन् भने 383 वटा भवन पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। प्रभावित क्षेत्रमा विद्युत, खानेपानी, इन्टरनेट र खाद्यान्न आपूर्ति गम्भीर रूपमा ठप्प भएको छ। मुलुकको सबैभन्दा ठूलो माइकेटिया सिमोन बोलिभार अन्तर्राष्ट्रिय विमानस्थल क्षतिग्रस्त भएपछि सम्पूर्ण व्यावसायिक उडानहरू रद्द गरिएका छन्। हालसम्म राहत तथा उद्धारका लागि 871 जना अन्तर्राष्ट्रिय उद्धारकर्मीहरू भेनेजुएला पुगिसकेका छन्। कार्यवाहक राष्ट्रपति डेल्सी रोड्रिगेजले उद्धार कार्य सहज बनाउन र सुरक्षा सुनिश्चितता गर्न सबैभन्दा बढी प्रभावित ला ग्वाइरा राज्यलाई सैनिक नियन्त्रणमा राखिएको घोषणा गर्नुभएको छ। आजका लागि अन्तिम समाचार। जुन 28 2026मा उत्तर अमेरिकामा जारी फिफा विश्वकपको समूह चरणका अन्तिम र निकै प्रताडित 6 खेलहरू हुँदैछन्। समूह जे, के र एलका यी खेलहरूले नकआउट चरण राउन्ड अफ 32 को समीकरण टुङ्गो लगाउनेछन्। यो समाचार तयार पार्दसम्म पानामा विरुद्ध इङ्ल्यान्ड र क्रोएसिया विरुद्ध घाना नेपाली समयअनुसार बिहान 2:45 बजे आम्ने सामने भइसकेका छन्। इङ्ल्यान्ड समूहको शीर्ष स्थानमा सुरक्षित गर्ने दाउमा छ। समूह के अन्तर्गत कोलम्बिया र पोर्चुगल बीचको रोमाञ्चक भिडन्त बिहान 5:15 बजे मियामी स्टेडियममा हुनेछ। दुवै टोली समूह विजेता बन्न प्रतिस्पर्धा गर्नेछन्। सोही समयमा DR कंगोले उज्बेकिस्तानको सामना गर्नेछ। समूह जे साबिक विजेता अर्जेन्टिनाले पहिलो पटक विश्वकप खेलिरहेको जोर्डनको सामना बिहान 7:45 बजे डलास स्टेडियममा गर्दैछ। अर्जेन्टिना यसअघि नै नकआउटमा पुगिसकेको छ भने जोर्डन बाहिरिसकेको छ। सोही समयमा अस्ट्रिया र अल्जेरिया अर्को चरणमा पुग्न भिड्नेछन्। आजका खेलहरू सकिएसँगै फिफा विश्वकप 2026 को नयाँ संरचना अनुसारको राउन्ड अफ 32 का खेलहरू आजै रातिदेखि सुरु हुनेछन्, जसले गर्दा आजको दिन विश्वकप इतिहासकै सबैभन्दा व्यस्त र महत्त्वपूर्ण दिन बनेको छ।
सबभन्दा पहिला महाधिवेशन भनेको एउटा नयाँ राजनैतिक दलका लागि एउटा यस्तो कोस्रे ढुङ्गो हो जसले बल्ल एउटा राजनीतिक दललाई दलका रूपमा वैधानिकता, राजनीतिक वैधानिकता प्रदान गर्दछ। यो राजनीतिक वैधानिकता प्रदान गर्ने यो महाकुम्भमा जुन उत्साहका साथ यहाँहरू सहभागी हुनुभयो, म सम्पूर्ण सहभागी, सम्पूर्ण प्रतिनिधि र सम्पूर्ण साथीभाइहरूलाई फेरि पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस्ता कार्यक्रमहरू आयोजना गर्न सजिलो हुँदैन। नयाँ राजनीतिक दल भएका हुनाले, यो हाम्रो पहिलो अनुभव पनि भएका हुनाले यसका कमी कमजोरीका बारेमा मैले भनिरहनै पर्दैन। आम जीवनले पनि हाम्रो महाधिवेशनको क्रममा भएका कयौँ विषयलाई चासोको रूपमा हेऱ्यो र यो अझ सही हुन सक्थ्यो, अझ व्यवस्थित हुन सक्थ्यो, अझ सहभागीहरूलाई अलिकति सुविधा दिएर गर्न सकिन्थ्यो भन्ने कुरा विभिन्न कोणबाट, विभिन्न माध्यमबाट आएको छ। म ती सबै प्रतिक्रियाहरूलाई एकैपटक सम्मान गर्न चाहन्छु र आगामी दिनमा ती कुराहरूलाई सचेततापूर्वक ध्यान दिने कुराको पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। उपस्थित आदरणीय साथीहरू, सुरक्षाकर्मीहरूको एउटा ठूलो समूहले जसरी अहोरात्र खटिएर यसलाई सम्पन्न गर्नको निमित्त काम गर्यो, त्यो एउटा ड्युटी पुरा गर्ने मात्र चिज थिएन। एउटा राष्ट्रप्रेमले ओतप्रोत भएर र एउटा राष्ट्रप्रेमले ओतप्रोत भई आएका देशका राजनीतिक कर्णधारहरूलाई सम्मान र सुरक्षा दिने ढङ्गले उहाँहरूले साथ दिनुभयो। म सम्पूर्ण सुरक्षा निकायका साथीहरूलाई, सबै तहका साथीहरूलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। पार्टीले एउटा ऱ्यापिड एक्सन टिम भनेर स्थापना कालदेखि नै बनाएको छ, जहाँ ऊर्जाशील युवाहरू रहन्छन्, विशेष गरेर स्वयंसेवकका रूपमा र कहीँ पनि अप्ठ्यारो परेका खण्डमा सबैभन्दा पहिलो पुग्ने अवधारणाका साथ खडा भएको ऱ्याट RAT को सिङ्गो विभाग, यसका सम्पूर्ण परिवारलाई म धन्यवाद दिन चाहन्छु। मैले अलिकति बढी धन्यवादको भाग कास्की ऱ्याटलाई छुट्याएँ भने गाह्रो नमान्नुहोला, कास्की ऱ्याटले विशेष मेहनत गरेको हुनाले। बाँकी चितवन र अन्य जिल्लाका ऱ्याटहरूले पनि म देशैभरिका प्रतिनिधिहरूले आएर काम गर्नुभएकै छ, म उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र चितवन जिल्लामा हुने हाम्रा कार्यक्रम विशेष हुने गर्दछन्, नागरिकको चासोको हिसाबले, पार्टीको चासोको हिसाबले पनि। र चितवनले भर्खरै नयाँ टिम पनि पाएको छ। आयोजक जिल्लाका हिसाबले म सिङ्गो चितवन रासोपा र यस अन्तर्गतका सम्पूर्ण पालिका वडाका सम्पूर्ण पदाधिकारी साथीहरूलाई यो आयोजनाका लागि, यो सहभागिताका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उपस्थित साथीहरू, निर्वाचनमा गइसकेपछि त्यसले एउटा परिणाम त दिइहाल्छ। प्रतिस्पर्धीका रूपमा हामीले लड्नै पर्छ, तर सभापतिका रूपमा मैले कुनै पनि जिल्ला, पालिका, वडा अथवा प्रदेशका कुनै पनि अधिवेशनहरूमा आफूलाई प्रत्यक्ष संलग्न नगराइकन अलिकति टाढा राखेर हेर्ने प्रयास गरेँ, किनकि यो पहिलो अधिवेशन र पहिलो महाधिवेशन भएको हुनाले हाम्रो सङ्गठन कस्तो अवस्थामा रहेको छ यसको सम्पूर्ण कुरा जान्नु जरुरी थियो। त्यसलाई ढाकछोप गर्ने होइन, सकिन्थ्यो होला चाहेको भए केही कमजोरीहरू ढाकछोप गर्न, तर त्यसलाई ढाकछोप गर्नुभन्दा पनि कहाँ रहेछौँ हामी भन्ने कुरा यसको सम्पूर्ण भनिन्छ नि आन्द्राभुँडी, यो थाहा पाउन जरुरी थियो। त्यसैले गर्दा यी अधिवेशनहरू र यो पहिलो ऐतिहासिक महाधिवेशन सभापतिका रूपमा मेरा लागि अर्कै एउटा महत्त्व राख्ने घटनाहरू भए, कार्यक्रम भयो र यसबाट सिक्नुपर्ने कुराहरू र जान्नुपर्ने कुराहरू धेरै कुरा रहेका रहेछन् र म आफैले पनि यो कुरालाई हेर्न पाएँ। त्यसैले यी तमाम कमजोरीका बावजुद पनि जुन धैर्यताका साथ यहाँहरू सहभागी भइदिनु भयो, म देशैभरका प्रतिनिधिहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हिमालको चिसो, पहाडको टाकुराबाट यो गर्मीमा, यो प्रचण्ड गर्मीमा आएर जसरी तपाईँहरू अभिनुभयो, पसिनाका धारा बगाएर नाच्दै र गाउँदै यो महोत्सवमा तपाईँहरू सहभागी हुनुभयो, त्यसले एउटै कुरा देखायो कि तपाईँको पार्टी प्रेम, तपाईँको राष्ट्र प्रेम। म त्यसको खुला हृदयले प्रशंसा गर्न चाहन्छु र नतमस्तक भएर तपाईँहरूलाई आदरपूर्वक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हरेक राजनीतिक दलका आफ्नै सङ्घर्षका कथाहरू हुन्छन्। पछिल्लो समयको राजनीतिक सङ्घर्ष अलिकति बेग्लै छ, अलिकति फरक छ। हामी फरक पृष्ठभूमिमा राजनीतिमा आएका हौँ। मैले पटक पटक भन्दै गरेको छु, देशमा विद्यमान कैयौँ राजनीतिक द्वन्द्वहरू, कैयौँ राजनीतिक उतार चढाव भन्दा माथि उठेर पर आइपुगेर मुलुक यो अवस्थामा आइपुगेको हो। यसभन्दा अगाडिका हाम्रा सम्पूर्ण अग्रज राजनीतिज्ञहरू, चाहे जुनसुकै राजनीतिक दलकाहरू हुन्, यहाँ यो परिवर्तनमा, व्यवस्था परिवर्तनको त्यो अग्निकुण्डमा उहाँहरूको होम नलागेको भए, उहाँहरू नहोमिएको भए आज हामी यो उपलब्धिमा आइपुग्ने थिएनौँ। यद्यपि हाम्रो युगका आफ्नै चुनौतीहरू छन्, ती चुनौतीहरूलाई सामना गर्नको निमित्त हामी तयार हुनुपर्नेछ।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।